ठाडोभाकाको धरोहर हुनुहुन्थ्यो त्यति बेला भेडिखर्के साइला। उहाँ अन्तिम अवस्थामा भन्दा केही महिना अगाडि उहाँ एक महिनासम्म वीर हस्पिटलमा थला परेर उपचारपछि फर्कनुभयो। अनि हामी एउटै वंशका पनि हौँ। अनि उहाँले म कुराकानीको क्रममा पटक पटक चाहिँ मसँगै चाहिँ ठाडोभाका मर्ने भयो भन्ने खालको चिन्ता 3-4 पटकसम्म व्यक्त गर्नुभयो। तपाईँको संस्था सञ्चालन गर्नुपर्छ भन्ने इच्छा हो भनेर भन्दाखेरि उहाँले हो इच्छा त छ तर के गर्ने, त्यसो भए म गरौँ भनेर मैले उहाँलाई सोधेँ। अनि तिमीले हिजो रेयुकाई चलाएको मैले थाहा पाएको छु, देखेको छु, हेरेको छु, तिमीले आँट्यौ भने गर्न सक्छौ, तिमीले गर भन्नुभयो। ल त्यसो भए तपाईँ संरक्षक हुनुपर्छ भनेपछि हुन्छ भन्नुभयो उहाँले।
ठाडोभाकाका स्रष्टा दीर्घराज अधिकारी, भेडीघरको साइलाको यो सपना, उहाँको आत्मा पनि यो संस्थामा मिश्रित छ, उहाँको सपना पनि हो यो चाहिँ, होइन?
एकदम।